नमस्कार, मलाई हेरेर बस्नुभएका सबैजनालाई मेरो नमस्कार छ। आज चाहिँ विशेष बाँसुरी सिक्नेहरूको लागि चाहिँ एउटा जानकारी लिएर आएको छु। मसँग चाहिँ अहिले यो सी स्केलको बाँसुरी छ, सी मिडियमको बाँसुरी हो। मैले सुरुमा बाँसुरी सिक्न सुरु गर्दा पनि यही स्केलबाट बाँसुरी सिक्न सुरु गरेको थिएँ। आज चाहिँ एउटा धेरै भयो युट्युबमा मैले यस्तो भिडियोहरू नराखेको। आज चाहिँ मैले यो सी स्केल बाँसुरीमा चाहिँ अरू कुन कुन स्केलको गीतहरू बजाउनु मिल्छ भनेर मैले चाहिँ तपाईँहरूले जानकारी दिनको लागि आएको छु। अनि तपाईँले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। तपाईँहरूलाई यो महत्त्वपूर्ण जानकारी लिएर आएको छु। मैले जानेको ज्ञानका कुराहरू सेयर गरेको छु। यो चाहिँ सी स्केलको बाँसुरी। सालाई सा मान्दा चाहिँ यसमा धेरै गीतहरू बज्दछन्। सालाई सा मान्दा चाहिँ यो सी स्केल बज्छ। यो चाहिँ सा भयो, तिनवटा बन्द तिनवटा खुला भने सा भयो। सालाई सा मानेर बजाउँदा चाहिँ यो चाहिँ सी स्केल बज्छ। यो चाहिँ अब धेरै मान्छेहरूले बजाउने तरिका चाहिँ यही नै हो। विशेष त एउटा बाँसुरीलाई सी स्केललाई सा मानेर नै विशेष बजाउने चलन हो हाम्रो नेपालमा। तर टेक्निक चाहिँ जान्नु पर्दछ। अब जस्तै यो सी स्केलको बाँसुरी छ, तपाईँले अब रेलाई यो दुईटा छोप्यो भने रे बज्छ। रे चाहिँ यसको डी स्केल बज्छ। ल हेर्नुहोस् है, अब हो तामाङ सेलोहरू बजाउनु पर्यो भने अब जस्तै उदाहरणको लागि तपाईँले चाहिँ डी स्केलको तामाङ सेलो छ भने चाहिँ तपाईँले डी स्केलकै बाँसुरी बजाएर चाहिँ हुँदैन। तपाईँले डी स्केलको तामाङ सेलो गीत चाहिँ छ भने तपाईँले चाहिँ केमा बजाउनु पर्यो, सी स्केलको बाँसुरीमा रेलाई सा मानेर बजाउनु पर्यो। जस्तै हो रेलाई सा मानेर बजायो भने सजिलो हुन्छ। रेलाई सा माने विशेष चाहिँ के हुन्छ भने अब सी स्केलमा चाहिँ माइनरको गीत, सी स्केल बाँसुरीमा चाहिँ अब डी माइनरको गीत अथवा ए माइनरको गीत पनि बज्छ है। मेरो विचारमा चाहिँ, मेरो अनुभवमा चाहिँ यो सी स्केलबाट चाहिँ मैले अरू धेरै स्केल पनि बज्छ, तर मैले सी स्केल बाँसुरीबाट मैले मेन कुन कुन स्केल बजाउँछु भने सी स्केलमा सालाई सा मानेर सी स्केल भएको, अनि पलाई सा मानेर बजाइयो भने जी बज्छ। अब धलाई सा मानेर बजाइयो भने ए बज्छ है। अब ए माइनरको गीतहरू जस्तै यहाँ ए को तानपुरा बजाउँ ल। असारे महिना ए माइनरको असारे महिना ए माइनर स्केलमा छ भने सी स्केलको बाँसुरी बजाउनु पर्यो। म चाहिँ अब यो 12वटा जम्मा जम्मै बाँसुरीमा चाहिँ 12वटा बाँसुरी हुन्छ, 12 स्केलको। यो सबै स्केलको चाहिँ कुन कुन कसरी बज्छ भनेर मैले देखाउन खोजिरहेको छु। आज पहिलो चाहिँ यो सी स्केलबाटको, अनि धलाई ए माइनरको गीत चाहिँ सी स्केल बाँसुरीबाट धलाई सा मानेर बजाउन सकिन्छ। तामाङ सेलोहरू जस्तै चाँगु नारायण थन भन्ने यस्तो यो गीतहरू चाहिँ तामाङ सेलो कलर, तामाङ सेलो जस्तो सुनिने गीतहरू चाहिँ रेलाई सा मानेर बजाउनु पर्यो। अब जस्तै चाँगु नारायण थान एउटा काठे गीत बजाउँदाखेरि होइन, अब रेलाई सा मानेर डी स्केल, ल रेलाई सा मानेर तामाङ सेलो जस्तो गीतहरू चाहिँ रेलाई सा मानेर बजाउनु पर्यो। अब ए माइनर माइनरको गीतहरू चाहिँ धलाई सा मान्नु पर्यो ठ्याक्कै, तर यही बाँसुरी यही धलाई सा मानेर बजाउनु पर्छ भन्ने हुँदैन। यसको चाहिँ कानले सुनेर, त्यही भएर पनि अलिक बाँसुरी सिक्नलाई चाहिँ गाह्रो पनि छ, बजाउँछु भनेर मात्रै हुँदैन। एउटै स्केलमा सबै गीतहरू बज्छ, तर स्केल फरक पर्छ। जम्मा सङ्गीतमा संसारमा 12वटा स्केल छ, त्यो 12वटा स्केल कुनमा कुन बज्छ भन्ने चाहिँ बाँसुरी बजाउनेहरूले थाहा पाउनुपर्छ। अर्को चाहिँ ए र डी बजाएँ। अर्को चाहिँ मैले चाहिँ पूर्वेली गीतहरू, अब सी स्केल छ, पूर्वेली गीतहरूले चाहिँ मलाई सा मानेर, मैले मेरो अनुभवमा सुरुमा मैले मलाई सा मानेर बजाएको गीत चाहिँ सिरीमा सिरी, त्यसको चाहिँ सालाई सा मानेर बजाउँदाखेरि अक्टेभ पुग्दैन, बाँसुरीमा नोट पुग्दैन, त्यही भएर मलाई सा मानेर बजाउनु पर्छ। सी स्केलको म, यो माथिको शुद्ध म चाहिँ एफ स्केल बज्छ, त्यही भएर मलाई पूर्वेली गीतहरू सिरीमा सिरी निकाल्छ भन्ने गीतहरू चाहिँ मलाई सा मानेर बजाउनु पर्छ। पूर्वेली गीतहरू धरान धनकुटा भेडेटार, यसरी बाँसुरीमा चाहिँ धेरै टेक्निक हुन्छ। अब जस्तै सी स्केलबाट कुन कुन बज्दो रहेछ, एउटा डी स्केल तामाङ सेलो टाइपको गीतहरू चाहिँ रेलाई सा मानेर बजाउनुपर्छ, माइनरको गीतहरू धलाई सा मानेर, सी स्केलमा चाहिँ ए माइनरको, अब जस्तै ए माइनर अब कुन स्केलमा छ तर त्यो चाहिँ पत्ता लगाउनुपर्छ। मै अब सी स्केलमा ए माइनर गीत बजाउनु पर्यो भने चाहिँ धलाई सा मानेर बजाउनु पर्यो, ए माइनरको गीत छ भने धलाई सा मानेर बजाउनु पर्यो सी स्केलको बाँसुरी। अर्को अन्तिममा चाहिँ सी स्केलमा बज्ने भनेको चाहिँ जी स्केल, पलाई सा मानेर भन्छ। सालाई सा मानेर अक्टेभ पुगेन भने पलाई सा मानेर बजाउँदा प चाहिँ सी स्केलको प चाहिँ जी स्केल बज्छ। तपाईँहरू बाँसुरीमा सङ्गीतमा जेरो नै तपाईँहरू हुनुहुन्छ भने यो चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ। अब पुरै यो सी स्केलको यो पुरै छोप्यो भने चाहिँ प बज्छ। अब पलाई सा मानेर जी स्केलको यो अब पलाई सा मानेर बजाउँदाखेरि मैले सुरुमा यो एकान्छा भन्ने गीत चाहिँ सालाई सा मानेर अक्टेभ पुगेन, त्यही भएर मैले पलाई सा मानेर बजाएको। रे पनि रहेछ, रे पनि रे बाट उठाउनु पर्यो तपाईँले यो गीत। यो गीत चाहिँ पलाई सामान्य र बजाउनको निम्ति उपयुक्त हुन्छ। अब यस्तै मेरो अर्को एपिसोडमा चाहिँ म तपाईँहरूलाई सी सापमा कुन कुन बज्छ बढाउँदै बढाउँदै लाने। अघि नै भने तपाईँले अब सी सापमा कुन बज्छ, सी सापमा चाहिँ अब तपाईँले यो ध चाहिँ सीमा चाहिँ अब ए बज्यो भने चाहिँ सी सापको ध चाहिँ अभियसली के बज्छ, ए साप बज्छ। त्यो चाहिँ त्यस्तो कुराहरू चाहिँ थाहा पाउनुपर्छ। बिस्तारै बढाउँदै लाँदाखेरि कुन कुन स्केल बढ्दै लान्छ, म त्यो टेक्निकहरू चाहिँ केही सिकाउने कोसिस गर्नेछु। आजलाई मेरो भिडियो यो पहिलो भिडियो यो टेक्निकको बारेमा। Thank you very much. मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, मलाई फेसबुकमा फलो गर्नुभएको छैन भने मलाई फलो गर्नुहोस् है त। Thank you.